के भन्ने? आर्टको आर्मी भन्ने,
नेपाल आर्मी।
आफूले चाहिँ
मेरो मम्मीको इच्छा नि त्यही हो।
त्यही आर्मी बनाउँछु भन्थेँ मैले।
ए
केही छैन बुवालाई भन्ने, बुवाको आस पनि लाग्दैन, भर पनि लाग्दैन नि, म के भन्नु भन्नु।
के भन्नु पनि छैन है।
दर्शकबिन नमस्कार। आज चाहिँ दिलमाया सुनारको चाहिँ सुध्याको दिन थियो र त्यहाँ चाहिँ अत्यन्तै दर्दनाक दुःखद अवस्था देखियो र हामीले केही कुराकानी गरेका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नु।
अहिले आउनु ल, सोमवार नानी तँलाई छोरी दिलमाया, अब तेरो केही अब सबभन्दा तेरो आत्माले माथि राम्रो ठाउँमा बास पाओस्, त्यो हाम्रो चाहना कामना पनि छ। अब तेरो जो न्यायको लागि हामी लड्नेछौँ, तेरो पछाडि धेरैजना मान्छे छौँ, यही भन्न चाहन्छु। किनभने तँलाई अपराधीले यस्तो हत्या गराएर मार्यो भनौँ, त्यो दोषी अपराधीलाई हामीले पक्कै पनि कानुनको दायराभित्र ल्याउनेछौँ। सबभन्दा धेरै माथि स्वर्गमा राम्रो ठाउँमा तेरो आत्माले शान्ति पाओस्, राम्रो ठाउँमा बास पाओस्।
सबैको माझमा चाहिँ मनु र वन आदरणीय दिदी दिलमाया सुनारजीको आत्माले चाहिँ शान्ति पाओस् र यति आत्माले शान्ति नपाउन्जेलसम्म चाहिँ जो अन्याय भएको छ, जो अत्याचार भएको छ, हत्या भएको छ होइन, त्यसको चाहिँ अनुसन्धानको लागि, त्यसको न्यायको लागि हामी चाहिँ जहाँ पुग्नुपर्छ पुग्नेछौँ र दिदीको आत्मालाई शान्ति दिलाउनको लागि हामी लागि पनि पर्नेछौँ। त्यही बाचाको साथमा चाहिँ हामी चाहिँ आज आएका छौँ। दर्शकबिन, हामी चाहिँ आदरणीय गायिका परिचित गायिका दिलमाया सुनारज्यूको चाहिँ दर्शकबिन सबैलाई स्वागत गर्न चाहन्छु। बर्खाको समय छ, असारको रोपाइँमा बिजी छन् कतिपय किसानहरू, जस्तो चाहिँ पानी आएर हिलो भइरहेको छ। त्यस्तो चाहिँ कठिन यात्राको बावजुद चाहिँ हामी दिलमाया दिदीको चाहिँ आजको चाहिँ शुद्धको दिन भन्छ नि सर चाहिँ आइपुगेका छौँ यहाँ। उहाँको छोरा चाहिँ किरी बसेका थिए, हामीले चाहिँ उहाँलाई देखाएका थियौँ। धेरै दिनको दुःखपछि चाहिँ एउटा नुन छोडेर चाहिँ आज चाहिँ बाबुले चाहिँ खाएका छन् अनि यसरी चाहिँ हामीसँग बसिरहेका छन्। निकै नै कमजोर पनि भएका छन् बाबु, किनकि अब पिर चिन्ता वेदना छँदैछ। त्यसमाथि एउटा सानो बालक मान्छे होइन, अब यसरी किरै बस्नु पर्दाखेरि निकै नै गाह्रो कष्टपूर्ण हुन्छ जसो हामीलाई चाहिँ लागिरहेको छ र हुन्छ पनि। त्यो चाहिँ अब स्वयं देखेको कुरा पनि हो र बाबुले चाहिँ र हाम्रो साथमा चाहिँ अहिले आदरणीय यस ठाउँका चाहिँ एउटा समाजसेवीको नामले चाहिँ प्रसिद्ध व्यक्तित्व पनि हुनुहुन्छ र आफैमा कलाकार पनि हुनुहुन्छ र दिलमाया दिदीको चाहिँ आफन्त पनि हुनुहुन्छ, जवाहर विश्वकर्माजी पनि हुनुहुन्छ, हाम्रो मेरो साथमा आउनुभएको छ। एउटा आफ्नै पहिचान बनाउन सफल हुनुहुन्छ उहाँ पनि आफ्नो कला क्षेत्रमा। र हामी चाहिँ यहाँ आइपुगेका छौँ र हामी कामना गर्न चाहन्छौँ कि उहाँको आत्माको चाहिँ चिर शान्ति कामना गर्न चाहन्छौँ र उहाँको चाहिँ न्यायको लागि के के गर्दा सही होला, म चाहिँ जय सरलाई एक दुई शब्द सोध्न चाहन्छु।
हुन्छ, नमस्कार सबजनालाई।
हजुर भन्नुहोस् सर।
अब यो बाबुको यो बच्चाको पढाइ लेखाइको लागि अब यसले हरेक कुराहरूको आवश्यकताहरूको लागि वो आमाले केही कमाउँछु र मेरो छोरालाई
हजुर हजुर
सहयोग गर्छु भन्ने उसको सोच थियो।
हजुर
अब ऊ त भएन।
हजुर
अब हामीले यसको एउटा बालकको लागि कोही हक अधिकारको लागि हामी सबैजनाले सबै ठाउँबाट पहल गरिदियो भने बच्चाले भोलि आउन अब मर्ने त मरेर गइसक्यो, अब यो बच्चाको भविष्यको लागि सोध्न पर्ने अवस्था छ सबैजनाले।
किनकि एउटा भविष्य कर्णधार हुने नि बाबु भनेको होइन,
हो, भविष्य कर्णधार हो। यसलाई अब पढाइ लेखाइदेखि हरेक कुरा जस्तो आमाको सपना थियो त्यो सपना हामी सबैजनाले साथ सपोर्ट गरेर यसलाई राम्रो मान्छे बनाउनु कोसिस गर्नुपर्छ,
राम्रो मान्छे बनाउनुपर्छ।
अगाडि बढाउनु पऱ्यो उसलाई, जसो भने आमाको सपना चाहिँ पुरा गरिदिनु।
पुरा होस्।
तपाईँ त अब एउटा होइन अपाङ्ग असहाय बेसहारा बच्चादेखि लिएर सबैको हितमा चाहिँ होइन काम गर्ने, ज्यान बचाउनेसम्म काम गर्नुभएको छ। कसैको चाहिँ आँखा ज्योति गुमेको बच्चाहरूको चाहिँ होइन धेरैको चाहिँ तपाईँले उपचार पनि होइन पहल गरेर हुन्छ कसरी हुन्छ कि होइन गरिरहनु भएको छ होइन।
म त्यसमा लागिरहेको छु।
त्यसमा चाहिँ अब होइन, यिनी बाबुको लागि पनि केही न केही गर्नुपर्छ।
पहल गर्छु, किनभने अब आफ्नो सबैजनाले गर्दा पहल गर्दा राम्रो पनि हुन्छ। कानुनी प्रक्रियामा जानु पऱ्यो भने जाउँला, त्यसो केही छैन। कहाँसम्म पुग्नु पर्ने हामी पुग्छौँ बाबुको लागि।
अनि उताको चाहिँ केस पनि होइन राम्रोसँग फाइल भएको छैन।
मबाट हुने चाहिँ कुराहरू कुनै कन्जुस पनि हुन्न बाबुलाई। मैले यदि पैसामा हेर्न नसके पनि उसको भविष्यको लागि कुनै ठाउँमा कहाँ गएर के गर्नुपर्छ त्यो म सहयोग गर्नेछु।
कहाँ गएर के पहल गर्नुपर्छ, के माग गर्नुपर्छ, त्यसमा चाहिँ तपाईँको हात चाहिँ रहनेछ है।
हजुर हजुर, स्थानीय सरकारदेखि लिएर प्रदेश नम्बर 5 केन्द्र मन्त्रीसँग कोसँग भेट्नुपर्छ, म भेटेर कुरा गर्छु बाबुको लागि त सकेसम्म।
ठिक छ, ठिक छ, राम्रो होइन, सबै मिलाइ गर्नुपर्छ।
अरू मेरो छोरीको नाति पनि हो, मेरो छोरीको छोरा हो, नाति हो होइन। त्यो मैले आफन्त नहेरेर मैले त्यस्तो कुनै पक्षपात नगरेर अहिलेसम्म काम गरिरहेको छु। यो झन् आफ्नो घरभित्रैको आफ्नो दाइको छोरी, जस्तो दाइको छोरी उस्तै मेरो छोरी पनि हो, जस्तो दाइको नाति उस्तै मेरो नाति पनि हो।
हजुर।
त्यो कहाँ कहाँ नट कस्नुपर्छ, कहाँ कोलाई भेट्नुपर्छ, त्यो प्रक्रिया जारी नै रहन्छ।
अनि उहाँको चाहिँ न्यायको लागि उहाँको चाहिँ जो होइन जो त्यसमा चाहिँ
न्यायको लागि पनि किनभने हामीले अब त्यो के के रिपोर्टर आयो के गर्यो त्यो खोज्दा
तपाईँ त काठमाडौँ पनि होइन राम्रो लिङ्क भएको मान्छे हो।
हो
तपाईँ चाहिँ एउटा बालबच्चा एउटा दृष्टिको उमेरको बच्चाहरूको लागि यहीँबाट फोन गरेर पनि तपाईँले उपचार पनि गरिरहनु भएको छ होइन।
हजुर,
तपाईँको चाहिँ धेरै लिङ्क पनि छ, त्यसको लागि चाहिँ तपाईँबाट पनि केही न केही हुनेछ होइन, पहल हुन्छ कि पहल कदमीहरू के दाइसँग पनि तपाईँको होइन बेला बेला कुराकानीमा हुन्छ होइन।
हुन्छ हुन्छ, भइरहेको छ।
त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको साथ रहनेछ
हुन्छ, केही जुन छैन, त्यसमा दुई मात्रै छैन।
उहाँको न्यायको लागि होइन।
हजुर,
बाबुको नाम के अरे?
ललित।
हजुर,
ललित विक।
ठ्याक्कै उमेर कति वर्ष भयो अहिले?
13।
13 वर्ष है। पढाइ चाहिँ अहिले 8मा होइन। अनि पढाइ कस्तो छ बाबुको, राम्रै छ? कुनै पोजिसन आउँछ कि फर्स्ट सेकेन्ड थर्ड आउँछ कि अथवा के छ अवस्था, के छैन? पढाइ चाहिँ त्यस राम्रै छ, ठिकै हो। 13 वर्षको मान्छे 8 कक्षा पढ्नु भनेको राम्रो पढाइ हो होइन। राम्रो छ पढाइ। पढाइ चाहिँ बिगार्नु भएन बाबु है, किनभने अब होइन एउटा आमाको सपना छ होइन, मेरो बाबु चाहिँ राम्रो होस्, भविष्यमा गएर राम्रो बन्नोस् भन्ने पनि छ, सबैको चाहना पनि त्यही छ होइन। धेरै मान्छेहरूले चाहिँ होइन कमेन्ट पनि गरिरहेका छन् होइन।
बाबुले मिहिनेत पनि गर्नु पर्यो, घरमा मिहिनेत गर्नु
मेन चाहिँ होइन अरू जति होइन हामीले एउटा हौसला दिने हो, हामीले होइन साथ दिने हो, तर मेन गर्ने भनेको तिमीले हो होइन, मेहनत गर्ने भनेको तिमीले हो। बाँकी साथ दिने कुरा त होइन दर्शकहरू साथ दिनुहुन्छ, घरले साथ दिनुहुन्छ होइन, सबै साथ दिनुहुन्छ, सबैले भन्नुभएको छ होइन, हरेस नखानु बाबु, राम्रोसँग पढ्नु होइन भनिरहनु भएको छ सबैले होइन, कमेन्ट गरिरहनु भएको छ। अनि लगभग 5-6 दिन होइन नुन सारेर चाहिँ अहिले आज बिहान चाहिँ सुरु भयो होइन। निकै नै कमजोर महसुस पनि भएको होला बाबुलाई होइन, अत्यन्तै दुब्लाएको पनि देखिरहेको छु मैले होइन, किनकि अब यस्तो दुःख छ, त्यो होइन पिर वेदना छ, सानै उमेरमा चाहिँ होइन एउटा त्यस्तो चाहिँ होइन भोग्नु परेको छ बाबुलाई होइन। त्यही भएर चाहिँ ठिकै छ बाबु होइन। सबभन्दा मेन चाहिँ पढाइ हो जिन्दगीमा होइन सर,
हजुर, पढाइ
पढाइ नै सबभन्दा ठुलो कुरा हो।
तिमीले पढ्नुपर्छ राम्रोसँग, आमाको सपना पुरा गर्नुपर्छ।
एउटा पढेर राम्रोसँग गरेर होइन 8 कक्षा पनि भइसक्यो होइन, अब किनभने 2-4 वर्ष राम्रोसँग पढेपछि
अझै 8-10 वर्ष मिहिनेत गऱ्यो भने हुन्छ।
राम्रो हुन्छ होइन। त्यसमा चाहिँ सबभन्दा पढाइ बिगार्ने काम नगर्नु होइन, फाल्तु फाल्तु नलुट्नु होइन, हाम्रो होइन भनाइ त्यही हो। भविष्यमा चाहिँ एउटा केही भन्ने होइन हुन्छ, के उद्देश्य छ कि छैन बाबुको
सोध्छ के बन्ने,
6।
के बन्ने, आठ आर्मी बन्ने,
नेपाल आर्मी।
आफूले चाहिँ?
मेरो मम्मीको इच्छा नि त्यही हो।
त्यही आर्मी बनाउँछु भन्थेँ मैले।
ए ठिक छ, ठिक छ बाबु। त्यो होइन मम्मीको सपना पुरा गर्नको लागि सबभन्दा चाहिँ पहिलो कुरा पढाइ, त्यसपछि लागि फिजिकल त्यो चाहिँ गर्नु पऱ्यो। र फेरि होइन यताउता आल्तु फाल्तु डुल्ने खेल्ने चल्ने गर्नु भएन, अनुशासित भएर पढ्ने है, राम्रोसँग स्कुलमा सबै साथीभाइसँग पनि कि खेल्ने पनि हो, तर समयमा कि टाइममा टाइम मिलाएर खेल्ने गर्ने गर्नु पऱ्यो। अब मालदानीमा पढ्ने सुर्खेतमा ठिकै छ। अब के छ विचार, अब यतै बसेर पढ्ने विचार छ कि के छ बाबुको?
नेपालगञ्ज बसेर पढ्ने।
ठिकै छ, जहाँ बसेर पढे पनि राम्रोसँग चाहिँ ध्यान दिएर पढ्नुपर्छ, मन लगाएर पढ्नुपर्छ होइन। मनलाई चाहिँ कमजोर सोच्नु भएन, किनभने होइन बाबुको साथमा हामी सम्बन्ध होइन धेरै दर्शकले भन्नुभएको छ कि सानो बाबुको निर्दोष बच्चालाई चाहिँ होइन यसरी भएको छ, होइन, भविष्य चाहिँ उनको उज्जवल पार्नुपर्छ भनिरहेका छन् सबैले कमेन्टमा कि फेसबुकमा यताउता।
जस्तो गर्नु जे हो भने अब आमाको सपना चाहिँ पुरा गरिदिनु पऱ्यो नि त होइन।
गर्नु पऱ्यो होइन, आफ्नो भविष्य हेर्नु पऱ्यो।
अब छोरालाई चाहिँ अब ठुलो मान्छे बनाउँछु यताउता गर्छु भन्ने चाहिँ उनको मनमा चाहिँ अब भावनामा चाहिँ धेरै सोच उठिरहेको थियो होइन।
हो हो
अब त्यति सोच हुँदा हुँदै पनि बिचरा अब उनी चाहिँ अब खाम खाम लाम लाम भन्ने उमेरमा चाहिँ उनको चाहिँ अब ऊ भइहाल्यो।
ध्यान त भयो होइन।
भन्नाले अब छोराले चाहिँ अब त्यही काम पुरा गरिदिनु पर्यो।
हो, आमाको सपना पुरा गरेपछि बल्ल।
कस्तो भनेपछि आमाको चाहिँ अब कमसेकम सपना चाहिँ उनले चाहिँ छोरालाई म यति बनाउँछु भनेपछि छोराले सोध्नु पऱ्यो नि त होइन। त्यो हिसाबले अब छोराहरूले चाहिँ त्यही हिसाबले म मिहिनेत गर्नु पऱ्यो, त्यही हिसाबले पढ्नु पऱ्यो। अब 8 भनेपछि अब 8 क्लास अहिलेसम्म त पढिरहेछन् भनेपछि अझै अब 2-4 वर्ष पढ्नलाई केही भारी भएन। अब ठुलो रकम त गइसक्यो, अब सानो सानो छ, अब 2-4 क्लास पढ्नलाई के भएर त भन्नाले केही
अनि बुवासँग चाहिँ कुनै छैन कि कन्ट्याक्ट सम्पर्क केही छैन?
कोसँग बस्छन् त?
बुवासँग चाहिँ कन्ट्याक्ट छैन होइन, बाजे बाजेसँग होइन?
कोसँग बस्छन्? हजुरबासँग।
हजुर हजुरआमासँग बस्छन् बाबु होइन। बुवासँग चाहिँ कुनै सम्पर्क पनि छैन होइन। इन्डियामा चाहिँ जानुभएको छ अरे।
पहिला बस्थे बाबाहरूसित, त रक्सी खाने मान्छेलाई कति रुचाउनु मैले, रक्सी खाने मान्छेलाई मनै पर्दैन, त्यही भएर बाजे बोजूसित बसेँ म।
ए हो, बुवासँग बस्दाखेरि चाहिँ बुवाले रक्सी खाने होइन, त्यही भएर तिमीलाई मन परेन। ए रक्सी खाएर चाहिँ डिस्टर्ब गर्नुहुन्थ्यो होला होइन, यता त पढाइ पनि बिग्रिनु भयो, असर गर्ने भयो, त्यही भएर बाबु चाहिँ हजुरबा आमासँग बस्नु। त्यही त कि अब बुवालाई पनि यता त मान्छेहरूले धेरै गरिरहेको छन् कि यति राम्रो छोरा रहेछ होइन, कमसेकम छोराको माया हुन्छ बुवालाई भनेर धेरै कमेन्ट गरिरहेको छन् मान्छेहरूले होइन। कस्तो मन रहेछ बुवाको, यति राम्रो छोरा पाउन मान्छेलाई कति गाह्रो हुन्छ होइन, यत्रो छोरा रहेछ भनेर हामी मान्छेहरूले। अब उहाँको मन के हो कसो होइन बुझ्नु, नम्बर छैन नि फोन नम्बर कोहीसँग फोन नम्बर छैन नि उहाँको, नत्र चाहिँ उहाँसँग कुराकानी गरेर यसो बुझ्नुहुन्थ्यो कि किन तपाईँले मन पराउनु भयो होइन सर। उता अर्कोसँग फेरि बच्चा पनि छैन अरे, छैन अरे होइन, छोरा त आफ्नो हो नि खास भने होइन, त्यो सोध्नुपर्ने हो।
अहिले त छोरा झुक्नै आउनुपर्छ उसलाई, छोरा ठुलो भयो कमाउने मान्छे झुक्न आउनुपर्छ
के भन्न चाहनुहुन्छ तपाईँले? अब अग्रज व्यक्तित्व पनि हुनुहुन्छ होइन, एउटा बाबु यति राम्रो छोरा छन् होइन, अब बुवाले चाहिँ त्यस्तो व्यवस्था गर्ने बाइचान्स चाहिँ उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले के सन्देश दिन चाहनुहुन्छ जयमगजी?
नै कि। अब अहिलेसम्म जे भयो भयो होइन, अबदेखि भिडियो हेरे पनि सुने पनि खबर पाए पनि अब बच्चालाई स्याहार सुधार गर्नु पऱ्यो।
हजुर,
अहिले स्याहार सुधार नगरे बच्चालाई साथ सपोर्ट नदिए फेरि भोलि बिहान बच्चाले पनि चिन्न गाह्रो होला उहाँलाई होइन।
बदला भावना ल्याउला फेरि होइन।
बदलाको भावना लिएला के गर्ला, त्यही भएर अहिले सुन्नुभयो हेर्नुभयो भने बरु नजिक भएर बाबुलाई होइन, बाबुको माया त दिनु पऱ्यो नि होइन, बाबुको माया उसले पाएन, बाबुको माया दिनु पऱ्यो। त्यो
पक्कै पनि उहाँको चाहिँ फोन नम्बर लिएपछि हामी एउटा कुरा गर्ने कोसिस पनि गरौँला है कतैबाट खोजेर।
कन्ट्याक्ट नम्बर पाएपछि कुरा गरौँ।
ठिक छ, बाबुको अब सपना नेपाल आर्मी बन्ने सपना रहेछ होइन, ठिक छ, राष्ट्रको सेवा गर्नु पनि राम्रो हो, आमाको सपना पनि त्यही रहेछ। पक्कै पनि बुवा बाबुलाई चाहिँ सबैको चाहना पनि त्यही हुनेछ, बाबुको इच्छा पुरा होस् र पढाइ सबभन्दा पहिलो कुरा चाहिँ पढाइलाई ध्यान दिनु पऱ्यो, पढाइ अनुशासन र होइन मेहनत गरेपछि अवश्य सपना पुरा हुनेछ।
त्यहाँनिर बनाएर देखाउनु पर्छ।
बनाएर देखाउनु छ,
चाहिँ आमाको सपना पनि
आमा सपना पुरा गर्नु पऱ्यो, बुवालाई पनि केही गरेर देखाउनु पऱ्यो है।
त्यो चाहिँ बनाएर देखाउनु पर्छ आमा। अब साथ सपोर्टको लागि यताउता गर्ने मिडिया।
एकछिन टोकौँ त। जे होस् बाबुको चाहिँ आमाको सपना पनि होइन नेपाल आर्मी बन्ने सपना, अनि तिम्रो पनि त्यसैमा होइन एउटा लगाव पनि छ, त्यो सपना चाहिँ पुरा होस् होइन, सबैको चाहना पनि त्यही छ, कामना पनि छ हाम्रो। अनि बुवाले त अब होइन एउटा व्यवस्था गरेको जस्तो अवस्था छ, बुवाले चाहिँ फोन पनि गर्नु भएको छैन, कन्ट्याक्ट पनि छैन होइन। बाइचान्स चाहिँ बुवाले यो भिडियो हेर्नु भएको छ भने बुवालाई चाहिँ तिमीले के भन्न चाहन्छौ, के छ भनाइ?
मेरो केही छैन बुवालाई भन्ने, बुवाको आस पनि लाग्दैन, भर पनि लाग्दैन नि, म के भन्नु भन्दैन।
के भन्नु पनि छैन है, मन चाहिँ भाँचिसक्यो बुवाबाट। दर्शकबिन हुन पनि हो, एउटा सानो बाबुलाई अब बुवाको माया पाउनुपर्ने ठाउँमा माया नपाएपछि, एउटा सद्भाव नपाएपछि होइन मन भाँचिन्छ मान्छेको होइन, मन भनेको कोमल हुन्छ। त्यसैले चाहिँ बाबुले बुवालाई मैले केही भन्नु छैन, बुवाबाट चाहिँ होइन कुनै भरोसा आश पनि छैन भनेर भन्नुभएको छ, भनेका छन् बाबुले। यो कुरा चाहिँ अब बुवासँग पुगोस् होइन, उहाँको चाहिँ के रहन्छ, उहाँसँग चाहिँ हामीले सम्पर्क गर्ने कोसिस पनि गरेका छौँ, तर नम्बर पाएका छैन आजसम्म। कतैबाट चाहिँ फोन नम्बर पाएपछि एउटा उहाँसँग पनि एउटा कुरा गर्ने कोसिस गर्नेछौँ। र धेरै साथीले भन्नुभएको छ उहाँको बुवा कहाँ हुनुहुन्छ, एकचोटि हेर्न मन लागेको छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। तर बुवा त इन्डियामा हुनुहुन्छ र फेरि अब उहाँसँग फोन नम्बर पनि छैन हाम्रो, हामीसँग चाहिँ उहाँको फोन नम्बर पनि छैन। त्यस कारणले गर्दाखेरि सम्पर्क हुन सकिरहेको छैन। त्यही भन्न चाहन्छु। र बाबुको चाहिँ यो सपना, इच्छा जो चाहना छ एउटा राम्रो हुँदै जाओस्, पढाइमा चाहिँ असर नहोस् भन्ने चाहना पनि छ। अनि अरू केही छ भनाइ भन्नुपर्ने कुनै कुरा छन्?
मेरो मम्मीलाई न्याय चाहियो र त्यो मार्ने मान्छेलाई, त्यो अपराधी पापीलाई चाहिँ कडाभन्दा कडा सजाय दिनको लागि हजुरहरूलाई हार्दिक अनुरोध गर्छु।
पक्कै पनि सबैको त्यस कुरामा चाहिँ त्यो न्याय दिलाउनको लागि सबैको साथ चाहिएको छ। बाबुको भनाइ पनि त्यही रह्यो। सबैले एउटा सानो बाबुलाई हेरेर चाहिँ साथ दिनुहोला, किनभने हजुरहरूले चाहिँ बाबुको लागि धेरै सहानुभूति पनि देखाइरहनु भएको छ। यो बाबु चाहिँ भविष्य नबिग्रियोस् भनेर सबैले कामना पनि गर्नुहुन्छ। त्यसैले बाबुको इच्छा आकाङ्क्षाको लागि सबैको भरपुर साथ रहनेछ, माया रहनेछ र कामना पनि रहनेछ भन्ने भनाइ पनि छ मेरो। र यति नै भन्न चाहन्छु। अरू केही छ जयसर भनाइ?
अब त्यही हो, अपराधीलाई कडा भन्दा कडा
हजुर।
कानुनको दायरामा ल्याउनु पर्यो, सजाय ल्याउनु दिनु पर्यो। त्यसले जसरी माऱ्यो, हत्या बनाएर त्यो हत्यारालाई छिटोभन्दा छिटो नेपाल सरकारले सुनोस् हाम्रो आवाज, त्यसलाई पक्राउनु जे गर्नुपर्ने जसरी त्यसले हत्या गरेर मार्यो त्यस्तै त्यसलाई पनि त्यसको बदला हुनु पर्यो। यही हो मेरो भनाइ।
त्यसमा चाहिँ ढिला सुस्ती गर्ने काम चाहिँ हुनु भएन, किनभने
कसैले नगरोस्, पुलिस प्रशासनले घुसपिस खाएर अनि पैसा हेरेर त्यो नगरोस्। एउटा सानो बालकको पनि सोचाइ त्यो छ, बाबु जस्तो भने होइन, त्यसको मुख हेरेर पनि त्यसको न्याय दिलाउनु होला। दर्शकबिन देश विदेश जतातताले भिडियो हेर्नुहुन्छ सबले राम्रोसँग साथ सपोर्ट दिनु होला, आवाज उठाइदिनु होला, त्यही नै भन्न चाहन्छु।
आवाज उठाइदिनु होला। किनकि एउटा निर्दोष बच्चा, एउटा निर्दोष बालक चाहिँ होइन टुरो भएका छन् बिचरा होइन। आमाको साथ थियो, बुवाको साथ त पहिले देख्नु थिएन होइन,
आमा भन्दाले पनि उसले आमा गुमाएन कि देशले एउटा राम्रो कलाकार गुमायो, देशले पनि त्यसको लागि खण्डन गर्नु पर्यो।
कला पनि गुमायो।
देशका ठुल्ठुला नेताहरूले भयो, कलाकारहरू नेताहरू पनि हुनुहुन्छ, जो समाजसेवीहरू पनि हुनुहुन्छ काठमाडौँ टन्नै, उहाँहरूले पनि एउटा राम्रो कलाकार गुमाएको अनुभव गरेर यसको न्यायको लागि कदम उचाल्नु पर्यो, कुर्सी ठडाउनु पर्यो, लड्नु पर्यो, उसलाई न्याय तुरन्तै छिटोभन्दा छिटो न्याय दिलाउनु पर्यो।
कलाकार यदि चाहिँ त्यसो ढिला सुस्ती गर्ने काम हुन्छ भने हामी पनि
हामी पनि यहाँबाट बाँकेबाट पनि आवाज उठाउँछौँ।
काठमाडौँ पुग्नु पऱ्यो भने पुग्छौँ। पक्कै पनि उहाँको भनाइ पनि एकदम सही रह्यो, किनभने त्यो अपराधीलाई चाहिँ बचाउने काम नहोस् र यसलाई चाहिँ आलटाल गर्ने काम भएमा चाहिँ हामी जहाँ पुग्नुपर्ने हुन्छ जनताहरू चाहिँ पावर होइन देखाइनेछ। अब बाबुको सपना पनि होइन एउटा नेपाली सेना बन्छु भन्ने, आर्मी बन्छु भन्ने सपना रहेछ। हजुर दिदी होइन, अर्थात् बाबुको आमा दिलमाया दिदीको सपना पनि त्यही रहेछ होइन। बाबुले पनि भनेका छन् भर्खरै होइन, मेरो त्यही चाहना छ, म त्यही भन्छु, मेरो आमाको चाहना पनि त्यही भन्नुभएको छ। हजुरले के भन्न चाहनुहुन्छ बाबुको होइन पढाइ त्यसै भविष्यको लागि के भन्नु भनाइ छ हजुरको दुई शब्द?
मेरो भनाइ पनि त्यही नै हो। अब बाबु अब कसो गरेर खुसी हुन्छ, यो के गरेर खुसी हुन्छ, अब यसको खुसी नै हाम्रो खुसी हो होइन।
हजुर हजुर।
अब यो जे भन्छ भने पनि हामी त्यसमै खुसी हुनुपर्छ, किनकि अब यसको त अब अगाडि पछाडि भन्ने कोही पनि छैन। जे भने पनि हामीहरू नै हो, तपाईँहरू हामीहरू नै छौँ। अब जे भने पनि यसको लागि र यसले जे भन्छु र जहाँ बसेर पढ्छु जे गर्छु भने पनि हामी यो यसको खुसी हेर्नुपर्छ हामीले। र मलाई अलिकति मन दुखेको, चित्त दुखेको कुरा के छ भनेपछि म विदेश हुँदाखेरि मैले दिदीको अलिकति भिडियोहरू मैले पोस्ट गरेको थिएँ।
हजुर हजुर।
त्यो भिडियोहरूमा फेरि एक दुई चारजनाले चाहिँ अलि मन दुख्ने खालको कमेन्ट गरिदिनु भएको छ उहाँहरूले।
ए
मैले उहाँहरूलाई के भन्छु भनेपछि
हजुर
नबुझेर नजानेर र केही पनि नथाहा पाएर हजुरहरूले यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला।
हजुर
कोहीले भन्नुभएको छ कि पहिले यति चासो राखेको भए त अहिले यति रुनु पर्थेन नि त भनेर यस्तो यस्तो कमेन्ट खालको गर्नुभएको छ।
हजुर
अब हजुरहरूले अब थाहा छैन होइन, हजुरहरूलाई हाम्रो उसको बारेमा के हो कस्तो हो भन्ने, र त्यस्तो नबुझेर नगरेर चाहिँ जताभावी लाइक गरिदिनु रहेछ
त्यही त।
भन्ने चाहन्छु। र बाबुको लागि अब उसको लागि अब जे भने पनि अब हामी नै हो, अब उसको खुसी नै हाम्रो खुसी हो। मलाई अलिकति मन दुखेको कुरा नै त्यही कमेन्टको बारेमा अलिकति मेरो चित्त दुखिरहेको थियो। कसैले पनि यस्तो होस् र यसलाई यस्तो भएपछि चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ सोचेको हुँदैन होइन।
त्यो भविष्य कसैले देखेको हुँदैन होइन।
उहाँले पनि अब कलाकारितामा स्ट्रगल गर्दै हुनुहुन्थ्यो, राम्रै गर्दै पछिल्लो समय राम्रै गर्नुभएको थियो होइन।
हजुर।
आफ्नो भाषा भन्ने परिवारले सोचिरहेको थियो, मेरो छोरीले प्रगति गर्छ, मेरो दिदीले गरिरहेको छ राम्रै भन्ने भावना थियो। तर उहाँको अब त्यस्तो भयो होइन, कसको चाहना थियो त्योमा होइन, त्योमा चाहिँ गलत कमेन्ट नहोस् भन्ने।
हजुर। हजुर। अब जति पनि हाम्रो मेरो दिदीको लागि पछि पर्नु भएको छ नि, उहाँहरू पनि अब यस्तो नभनिदिनु होला कि अब सक्यो, मऱ्यो गयो सक्यो, अब हामी लागि परेर पनि अब त्यो फर्किने होइन, अब हामी लागि पर्नु नै के छ र भनेर चाहिँ बिचमा नछोडिदिनु होला।
हो एकदम
साथ सपोर्ट मेरो दिदीको लागि दिइरहनु होला र न्यायको लागि एकदम साथ सपोर्ट एकदम यो बच्चाको मुख हेरेर भए पनि होइन एकदमै गरिदिनु होला भन्छु म यति नै होइन।
न्यायको लागि एउटा सधैँ आवाज बुलन्द होस्।
अरू त अब भन्नु चाहिँ अब घुसपिस खुवाएर अब हामी जस्तो मान्छेको के नै लाग्छ र लाग्न त होइन, हुने खाने मान्छेसँग घुसपिस खुवाएर पनि निस्किन सक्छ, उम्किन सक्छ अपराधी मान्छे।
हुन्छ।
म चाहिँ त्यो त्यस्तो नहोस् भन्न सक्छु। अब लागि जति पनि मेरो दिदीको लागि काठमाडौँमा कति ऊ भइरहेको थियो होइन, त्यस्तै नै भइरहोस् के, जबसम्म मेरो दिदीले न्याय पाउँदैन तबसम्म त्यस्तै नै होस्।
न्याय मिल्दैन तबसम्म चाहिँ
बिचमा कसैले पनि अब मर्यो सक्यो, अब मरेको मान्छे आउँदैन यहाँ त्यहाँ भनेर चाहिँ साथ दिन कसैले पनि नछोड्नु होला भन्छु।
साथ नछोड्नुहोस्। नछोड्नु होला, पक्कै पनि। ठिक छ, हजुरको विचारको लागि धन्यवाद छ।
हजुर।
हजुर के छ भाइ भन्नुहोस् भने। हजुर दिदी, अब हजुर पनि नजिकको मान्छे होइन, सना दिदी भन्नुभयो।
हजुर।
हजुरको के छ भनाइ, के छ विचार हजुरको है?
अब भन्न त अब विचारहरू त धेरै नै राखिसक्यौँ।
हजुर हजुर
अब लास्टमा के भन्न चाहन्छु भने सबैजनालाई नमस्कार है मेरो तर्फबाट।
हजुर हजुर
जतिजना काठमाडौँमा लागि पर्नु भएको छ यसको लागि अब नहुनु थियो भइहाल्यो, नसोचेको कुरा भयो नि त, नहुनु थियो भइहाल्यो। अब सबैजना लागि पर्नु भएको छ, कलाकार मित्र दिदीबहिनीहरू सबैजना जसरी सुरुमा लागि परिरहनु भएको थियो त्यसरी लागि परिरहनु होला न्याय नपाउँदासम्म होइन।
हजुर
यो बाबुको मुख हेरेर भए पनि ऊ मरेर दिलमाया मरेर गयो भनेर त्यसरी सेलाएर नबस्दिनु होला होइन। बाबु छ, यसको लागि भए पनि सबैजना लागि परिदिनु होला होइन। यहाँबाट पनि हजुरहरू आउनु भएको छ। अब यत्तिकै हाम्रो मात्रै घरमा बसेर कुरा कसैले सुन्दिनन्। हजुरहरू मिडियाकर्मीहरू आउनु भएको छ, हजुरहरूको आवाज सपोर्टले गर्दाखेरि अगाडि प्रशासनमा पुग्ने हो होइन।
हजुर
यो जसरी भए पनि न्याय नपाउँदासम्म जारी रहिरहोस् भन्न चाहन्छु होइन।
हो एकदम छ।
र जस्तै अब हाम्रो दिलमाया बहिनी, मेरो सैना बहिनी, अब यो नेपालको कलाकार होइन, जसरी अब ऊ मरेर गयो त्यो गीतहरू त्यसरी नसेलाओस्, उसको बजारमा चर्चित भएर आओस् गीतहरू होइन। त्यसरी सबै कलाकार साथीहरूले पनि यो गीतहरूलाई बजारमा कोसिस गरिदिनु होला कि ल्याइदिने होइन, कोसिस गरिदिनु होला। जसरी ऊ गयो भनेर त्यसरी पछाडि नहोस् त्यो गीतहरू बजारमा अगाडि ल्याइदिने प्रयास गरिदिनु होला होइन। न्यायको लागि अगाडि सबैजना बढिदिनु होला होइन। त्यही भन्न चाहन्छु। जस्तै पुलिस प्रशासनबाट पनि उहाँहरू पनि लडिरहनु भएको छ, यस्तो घुसपेस गरेर नछाडिदिनु होला होइन। उसले त भन्ला म यस्तो मेरो व्यापारी मान्छे हो भनेको सुनेको छ होइन, आँखाले देखेको छैन, कता सुन पसल छ भनेको सुनेको छ, मेरो पसल हराउँछ या त मेरो यस्तो यस्तो भनेर यति पैसा बुझाउँछु मलाई निकालिदिनुहोस् भनेर त्यसलाई निकाल्दिनँ, कदापि त्यसलाई कोसिस नगरिदिनु होला।
हजुर हजुर हजुर
हाम्रो त्यत्रो चेली हरायो भनेपछि त मरेर गयो लाउ लाउ खाउँ खाउँ भन्ने बेला अनि त्यसको त त्यसले पनि त्यस्तै सजाय पाओस् के, त्यसको निम्ति आधा उमेरमा निधन भएको निम्ति उसले पनि धेरै सजाय पाओस् भन्न चाहन्छु। अब सबैले साथ सपोर्ट गरिदिनु होला। अनि जस्तै यहाँ हाम्रो मिडिया सर आउनु भएको छ, खजुराहीको दीपक जलन सर हुनुहुन्छ, यहाँले जस्तै उहाँ लगायत निरन्तर लागेर अगाडि बढाइदिनु होला भन्न पनि चाहन्छु।
हजुर
यहाँबाट काठमाडौँ जति पुर्याएर उहाँको पनि लडिरहनु होला न्यायको लागि भन्न चाहन्छु।
हस्
हवस्, सबैलाई नमस्कार, साथ सपोर्ट दिनु होला। धन्यवाद।
हस्, धन्यवाद। हुन्छ, ठिक छ, धन्यवाद।